गुड इभिनिङ, नमस्कार, सलाम आलेकुम। यहाँहरू सबैलाई स्वागत छ ठुलो बुकेद्वारा। आज म कतारामा रहेको यस एक्जिबिसनमा आएको थिएँ। योभन्दा अगाडि मैले जुन भिडियो बनाएको थिएँ फुलबारीको, ठुलो फुलको बारीको त्यो फार्मको, त्यसको यो सेकेन्ड पार्ट हो। त्यहाँ चाहिँ उत्पादन
यो चाहिँ सबै पसल भयो, यहाँदेखि तलैसम्म पसल भयो।
यहाँ चाहिँ यसको एक्जिबिसन प्लस यहाँ अन्य अरू धेरै फार्महरूबाट र आधुनिकीकरण गरिएका कुराहरूसँग मेसिनरी साथै यहाँनिर खसी बाख्राहरूसँग सम्बन्धित अरू कुराहरू जोडेर यसलाई चाहिँ एउटा ठुलो व्यापार उद्योग एक्जिबिसन गरिरहेको छ।
विभिन्न जाति प्रजातिको हुने रहेछ यहाँनिर है।
आउनुहोस् संसारमा के कसरी खेतीपाती भइरहेको छ, साथै टेक्नोलोजीले के कस्तो फड्को मारेको छ। यसमा चाहिँ एग्रोटेक भनेर छ, कतार इन्टरनेसनल। यो सायद एपिसोड 13 हुनुपर्छ अथवा यो 13औं संस्करण हो। र के कसरी चाहिँ फार्म हाउसमा काम हुन्छ र के कसरी त्यसलाई बजारीकरण गरिन्छ, कस्तो खालको तरिकाबाट अहिलेको बजार चलिरहेको छ र हामीले कसरी विज्ञानलाई कृषिमा लगाएर यसरी कृषिको आधुनिकीकरण गरिएको छ भन्ने कुराहरूको अत्यन्तै नजिकबाट हेर्न, बुझ्न र सिक्ने ठाउँ पक्कै पनि यो हामी सबैको लागि हुनेछ। आउनुहोस्, तोरण बस्नेत ब्लग्समा एकछिन यहाँहरूलाई स्वागत छ। आजको यस ब्लग भने बिल्कुलै खेतीपातीसँग सम्बन्धित रुचि राख्ने अनि के कस्तो तरिकाबाट अहिलेको विश्व बजारमा कृषि मानिसहरूले त्यसलाई एउटा पेसा व्यवसायको रूपमा लिइरहेका छन् र थोरै सानोमा पनि एउटा मेसिन औजारको प्रयोगद्वारा साथै हाइब्रिड अनि त्यसलाई गर्ने तरिकाले के कति फरक पार्छ भन्ने कुरा यहाँबाट धेरै कुरा हामी प्रष्टसँगले सिक्न सक्छौँ। यहाँ भने विभिन्न देशहरूबाट ल्याएका खसी बाख्रा, विशेष गरेर खसीका प्रजाति अनि बाख्रा, त्यस्तै गरेर भेडाका प्रजातिहरू अनि विशेष गरेर खसी बाख्रै भनौँ, त्यो खालको तरिकाबाट यहाँनिर राखिएको छ भने जुन भेडाहरूको पनि छुट्टै एउटा सेक्सन छ जहाँ भेडै मात्रै छ। यहाँ चाहिँ प्राय गरेर बाख्राको सेक्सन छ।
They are technology people, not like, they forgot their tradition. So we try to keep it, yeah, to support our.
लगभग लगभग सबै भेडाहरू नै रहेछ यहाँको, यहाँ भए जति।
ल यसको सिँगै छैन, यसलाई के भन्छ त? यो ठुट्टे भेडा हो। ल छैन त, सिङ त छैन त, होइन? कालो निखुर कालो, यस्तो पनि भेडा हुँदो रहेछ। ल वाटर म्यानेजमेन्ट सिस्टम भयो यसरी पम्पद्वारा। यो नेट जालीहरू त्यहाँ प्रयोग भएका नेटका जालीहरू। साउदीको विभिन्न ठाउँबाट पनि यहाँनिर उनीहरू आएका छन्। त्यो पुरै यो भनेको चाहिँ साउदीको भयो। गुन्द्री बुन्नेदेखि लिएर सबै थोक छ नि, तर खै यसको त छैन। सबै खेतीमा प्रयोग हुने सामानहरू भयो जुन चाहिँ खेतीमा प्रयोग हुन्छ।
Hi friend. No.
क्या इधर बैठ के फोटो लेने के लिए फोटो ले सकता है?
हाँ, ले सकता।
हाँ।
पाइप हो, यहाँबाट यहाँ पानी गयो, यहाँ तल पानी छ। कोपीको हालत यस्तरी नै छ। यो सलाद खाने सागलाई पनि यसरी राखिएको छ यहाँनिर। ए भनेपछि त हुने रहेछ नि त यसरी गर्दाखेरि त यहाँनिर। यो जुन खेती अहिले गरिएको छ यो मात्रै तल एउटा यति एउटा सानो बोरा छ, यति बोरामा यसरी यहाँनिर माटो लगाइएको छ, यति नै भएको छ। एउटा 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 बोटमा बोरा छ, त्यही फलेको छ। यसरी हेर्दाखेरि यति थोरै ठाउँमा यहाँ पानीको ट्याङ्की छ। यो पानीको ट्याङ्कीलाई सानो पाइपद्वारा लगेर यसरी लगाइएको छ र यहाँ यसरी एउटा एउटा उसमा चाहिँ रोपेको छ र यसरी पानी दिएर यो ग्रिन हाउसभित्र यसरी फलाइएको छ। अरे
जुन चाहिँ यो भनेको हाम्रो इन्जिनियर हमिदको भयो, यसमा छ यो सानो सानो तरिकाले बनाएर राखेको छ। यो यसरी राख्न सकिन्छ भनेर यो बनाएको छ। त्यो बस्न सक्ने एउटा यो कुर्सी भयो, खेल खेल्ने त्यो भयो, गार्डनिङको पनि यति धेरै फलेको छ यो क्याप्सिकम यहाँनिर बहुत धेरै फलेको छ। टमाटर त्यस्तै छ, ल एउटा दुईवटा कति तिनवटा बोटमा यति धेरै फल्नु भनेको त भन्टा, अब यो पछि भन्टा यति यसरी लगाएको बोट छ, यति चाहिँ सानो यति यसरी फलेको छ भनेपछि गर्न सकिने त थोरै ठाउँमा पनि कसरी गर्न सकिन्छ भन्ने कुरा त रहेछ नि त यहाँनिर। त्यही तरिकाले त्यही फार्मिङको उसमा त्यसरी धनियाँ भयो, पुदिना भयो, इभन कि काउली, ब्रोकाउली, बन्दाकोपी, हरेक कुराहरू यसरी यहाँनिर लगाइएको छ है। फर्मुला त्यही हो। यसको लागि चाहिँ यसरी हावादानी पनि दिएको छ।
उनीहरूको कतारको भिजन फर ग्रिन फ्युचर भन्ने चाहिँ यहाँ देखाएको छ। एक्चुअली यो सब भनेको चाहिँ बलादमाको भयो। र प्राय गरेर यहाँ चाहिँ सबै होल्डिङ कम्पनीहरूको आफ्नो बुथ स्टलहरू चाहिँ हेर्न सक्यो। इभन कि कतार युनिभर्सिटीबाट पनि। यहाँ भइरहेको यो एक्जिबिसन छ। यो एक्जिबिसनमा लगभग प्राय गरेर सबै कन्ट्रीको रिप्रेजेन्ट देखियो। इभन बङ्गलादेशको पनि छ, तर नेपालको छैन यसमा। यहाँ छ कङ्गो भयो, यो विभिन्न देशहरूको छ, सुडानको सम्म छ, बङ्गलादेशको छ, उनीहरूको आफ्नै प्रडक्टहरू छ यहाँनिर। तर मेक्सिको पनि छ, उनीहरूको अब यो विभिन्न प्रकारको प्रडक्टहरू छ। तान्जानियाको छ, यो चेक रिपब्लिक छ, मलेसियाको छ, अफ्रिकाको छ, फिलिपिन्सको छ, सबैको छ। तर प्राय गरेर तर हाम्रो कन्ट्रीको चाहिँ नि छैन यसमा। तान्जानिया होइन, त्यस्तै गरेर यो घाना, Philippines, Indonesia, Ethiopia, Kosovo, यहाँ कोसोभोको पनि छ, इन्डोनेसियाको भयो, कोसोभोको भयो, इन्डोनेसिया, तर हाम्रो देशको छैन। केही न केही त गर्न सक्थ्यो होला यस्तो बेलामा। अब यहाँसम्म पाकिस्तानको सम्म पनि छ यहाँनिर, जिम्बाब्वे भयो, पाकिस्तानको जिम्बाब्वे भयो, सम्म छ इथियोपिया। तर हाम्रो देशको चाहिँ मैले यो हेरिरहेको उसमा काहीँ पनि नेपालको भेटिनँ।